नमो रत्नत्रयाय। सदाझै आज पनि तपाईहरु सामु म राजेन्द्र मान बज्राचार्य वज्रयान हेल्थ टिप्स र अन्य वज्रयान बौद्ध धर्म सम्बन्धी जानकारी लिएर तपाईहरु समक्ष आइपुगिसकेको छु। देशमा र विश्वमै महामारीको रूपमा चलिरहेको यो संक्रमक अथवा यो सर्ने रोगको रूपमा रहेको कोभिड-19 कोरोना भाइरसबाट बचौं, घरबाट ननिस्कौं र घरभित्र कोरोना भाइरसलाई नछिराउँ भन्दै आजको कार्यक्रम प्रारम्भ गर्न गइरहेको छु। आज चन्द्रमास अनुसार चैत्र महिनाको जुन सूर्यमास छ र चन्द्रमास अनुसार नेपाल सम्बत 1140 अनि चन्द्रमासको चौलागा तृतीयाको दिन हो र आजको नक्षत्रको रूपमा विशाखा रहेको छ भने योगको रूपमा वज्रयोग र करणको रूपमा वणिज करण रहेको छ। आजको राशिमा सूर्य राशि मीन राशि हो भने चन्द्र राशि तुला राशि रहेको छ र ऋतुमा वसन्त, संवतमा परिधि नाम संवत रहेको छ। आज शुक्रबार, शुक्रबारको पाठ तपाईहरुले यो चाहिँ गरिसक्नुभयो होला। गत अङ्कहरूमा शुक्रबार के पाठ गर्ने भनेर मैले पाठ गरेर यहाँहरूलाई जानकारी दिएको थिएँ। हो, आजको दिनमा मैले वज्रयान बौद्ध धर्मको बौद्ध स्तोत्रमा पाठ गरिने मध्यगत बौद्ध स्तोत्रलाई तपाईहरु सामु पाठ गर्दै आजको कार्यारम्भ गर्न गइरहेको छु। मध्यगत अर्थात् बीचबाट जाने, बीचबाट जाने भन्दा साथै मध्यम मार्ग। पक्कै पनि तपाईहरुले बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। अझ तपाईहरु मभन्दा विज्ञ हुनुहुन्छ र विज्ञताको कुरा गर्दाखेरि विद्वान, बुद्धिमान, विवेकशील यो तिनैवटा भयो भने सुनमा सुगन्ध भने जस्तै हुने गर्दछ। र आजको विषयवस्तुमा यो विषयमा पनि म चर्चा गर्नेछु। मध्यगत नमो बुद्धाय। मध्यगत विजयश्री वैरोचन जिनवर सिंहमासन स्थित श्वेतवर्ण नमोस्तु नमोस्तु पञ्चजिन शरणम। पूर्व दिगंत विजयश्री अक्षोभ्य मुनि जिनवर गजमासनम स्थित नीलवर्ण नमोस्तु नमोस्तु पञ्चजिन शरणम। दक्षिण दिगन्त विजयश्री रत्न सम्भव जिनवर तुरङ्गमासन स्थित पीतवर्ण नमोस्तु नमोस्तु पञ्चजिन शरणम। पश्चिम दिगन्त स्थित विजयश्री अमिताभ जिनवर मयूरमा आसन स्थित रक्तवर्ण नमोस्तु नमोस्तु पञ्चजिन शरणम। उत्तर दिगन्त विजयश्री श्री अमोघ सिद्धि जिनवर गरुड मासन स्थित श्यामवर्ण नमोस्तु नमोस्तु पञ्चजिन शरणम। हरिहर ब्रह्म शक्र नाग यक्षे सुरासुरम बहु विविध उपहार ढोषितम नमोस्तु नमोस्तु पञ्चजिन शरण। यो पाठको श्लोकको रूपमा यसरी राखेको छ भने यसलाई पाठ गर्दाखेरि मध्यगन्त विजय श्री मध्यगन्त विजय श्री वैरोचन जिन वरणम सिंहमासन स्थित श्वेत वर्ण। नमोस्तु नमोस्तु पञ्चजिन शरणम्। अह पूर्व दिगन्त विजय श्री, पूर्व दिगन्त विजय श्री अक्षोभ्य मुनिवर जिन वरम गजमासन स्थित नीलवरणम। नमोस्तु नमोस्तु पञ्चजिन शरणम्। अह दक्षिण दिगन्त विजय श्री, दक्षिण दिगन्त विजय श्री रत्न सम्भव जिन वरणम। तुरङ्गमासन स्थित पीतवरण। नमोस्तु नमोस्तु पञ्चजिन शरणम्। अह पश्चिम दिगन्त विजय श्री, पश्चिम दिगन्त विजय श्री अमिताभव जिन वरणम। मयूरमासन स्थित रक्तवरणम। नमोस्तु नमोस्तु पञ्चजिन शरणम्। अह उत्तर दिगन्त विजय श्री, उत्तर दिगन्त विजय श्री अमोघ सिद्धि जिन वरणम। गरुडमासन स्थित श्याम वरण। नमोस्तु नमोस्तु पञ्चजिन शरणम्। अह हरिहर ब्रह्म सकर हरिहर ब्रह्म सकर जनाग यक्षे सुरासुर बहु विविध उपहार दोषितम्। अह नमोस्तु नमोस्तु पञ्चजिन शरणम्। यसरी यो बौद्ध स्तोत्रलाई पाठ गर्ने गरिन्छ भने अन्तमा यो बौद्ध स्तोत्र समाप्त भएको स्वरूपमा इति पञ्चजिन गीत समाप्तम भनेर उल्लेख गरेको पाउँछ। मैले अघिल्ला एपिसोडहरूमा उल्लेख गरिसकेँ, वज्रयान बौद्ध धर्ममा जुन महावैमा प्रव्रज्याभिषेक लिएर यो बुद्ध शासनमा अगाडि बढ्छ, तब प्रव्रज्याभिषेक लिएकोलाई शाक्य भन्ने गरिन्छ भने आचार्याभिषेक समेत प्राप्त गरिसकेपछि वज्राचार्य भनेर भन्ने गरिन्छ। तर शाक्य र वज्राचार्यको यसरी प्रव्रजित हुने स्थानलाई महाविहार, मूल महाविहार बाहा भन्ने गरिन्छ भने बुद्धाचार्य शाक्य शाक्य भिक्षुहरूको प्रव्रजित हुने स्थानलाई बही सर्वसंघ भनेर पनि भन्ने गरिन्छ। यसै सन्दर्भमा बाहा बही, बाहा बही र मूल बाहा मूल बही, कच्चा बाहा कच्चा बही रहने गर्दछ, जसलाई म निरन्तर रूपमा भोलिका दिनहरूमा व्याख्या विश्लेषण गरेर यहाँलाई जानकारी गराउँछु। यस मध्यगत अघि नै मैले भने मध्यम मार्गमा प्रस्थान गर्नुको निमित्त वज्रयान बौद्ध धर्मले अङ्गीकार गरेको पञ्चबुद्धको स्तोत्रलाई मध्यगत भनेर भन्ने गरेको छ। र मध्यगतमा वैरोचन बुद्धको रूपमा जो बीचमा रहने गर्दछ र वैरोचन बुद्धको आसनको रूपमा सिंह आसन अर्थात् सिंहको जस्तै निरन्तर अगाडि बढ्न सक्ने क्षमतावान भएर जानको निमित्त वैरोचन बुद्धले हामीलाई ज्ञान दिने गर्दछ। र वैरोचन बुद्धको श्वेत वर्ण अर्थात् यो चाहिँ नि पञ्चबुद्धमा वैरोचन बुद्ध निक्लेश स्वभावको रूपमा यो श्वेत वर्णको हुने गरेको उल्लेख गरेको यस मध्यगत बौद्ध स्तोत्रमा पूर्व दिगन्त भने पूर्वतर्फ विजय हासिल गर्नको निमित्त अक्षोभ्य बुद्ध, जो अक्षोभ्य बुद्धलाई अघिल्ला एपिसोडमा पनि व्याख्या विश्लेषण गर्ने नील वर्ण, यो निलो रङको हुने गर्दछ भने गजमासन हात्ती आसनको रूपमा हात्ती जस्तै यो बलियोको रूपमा अगाडि बढ्ने गर्दछ। त्यसै गरेर दक्षिणतर्फ विजय हासिल प्राप्त गर्नको निमित्त रत्न सम्भव बुद्धलाई लिएको छ, जुन पीत वर्ण अर्थात् पीत वर्ण भनेको पहेँलो वर्णको हुने गर्दछ र रत्न सम्भव बुद्धको वाहनको रूपमा तुरङ्ग मासन, तुरङ्ग भनेपछि धेरैले बुझ्दैन, तुरङ्ग भनेको घोडाको आसन, घोडा जस्तै यो सधैँ तत्पर रहेर मानव हित कल्याण र सर्वसत्व प्राणी हितको निमित्त यी बुद्धहरू अगाडि सर्ने दर्शन ज्ञानको रूपमा मध्यगत बुद्ध यो चाहिँ बौद्ध स्तोत्र रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरेर पश्चिमतर्फ फर्केको अमिताभ बुद्ध र अमिताभ बुद्धको आसनमा मयूर आसन र रक्तवर्ण अर्थात् रातो वर्णको रूपमा रहेको छ भने उत्तरतर्फ फर्केको अमोघ सिद्धि बुद्ध जुन हरियो वर्ण अनि गरुड आसनमा रहेको छ र यो चाहिँ हरियो वर्ण भएर पनि अनि श्यामो वर्ण यो एक प्रकारले गाढा निलो वर्ण जस्तै हुने गर्दछ र यी पञ्चबुद्धका स्वरूप, वाहन र दिशा अनि पञ्चबुद्धका स्वभावहरूलाई यस मध्यगत बौद्ध स्तोत्रमा व्याख्या विश्लेषण गर्दै अन्तमा छैठौं श्लोकको रूपमा हरिहर ब्रह्म शक्र नाग यक्ष सुरासुर भनेको यो विश्व ब्रह्माण्डमा रहेका सबै नै जुन चाहिँ वस्तुहरू नाग यक्ष किन्नर गन्धर्व सबैलाई यो विविध उपहारको रूपमा वातावरणीय सन्तुलनको निमित्त प्राप्त गरेको कुरालाई उल्लेख गर्दै यी कुराहरूलाई हामीले ज्ञानको रूपमा लिएर कुनै पनि अतिवादमा नलागिकन, अति सहनशील पनि नभइकन मध्यम मार्गमा मध्यस्थितमा जानको निमित्त यो एउटा मध्यगत बौद्ध स्तोत्रको रचना गरिएको छ। र मध्यगत बौद्ध स्तोत्रले एउटा शिवा चैत्य जो पञ्चबुद्ध रहेको शिवा चैत्यलाई विवरणात्मक प्रस्तुतिको रूपमा रहेको कुरा यो मध्यगत बौद्ध स्तोत्र हो भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। हो, यसै क्रममा अघि मैले चाहिँ यहाँहरूलाई जानकारी गरेको थिएँ, बुद्धिमान अनि विवेकशील र बिद्वान। मानव जाति सर्वप्रथम जन्मनासाथ पुड्गल प्राणीको रूपमा रहने गर्दछ र पुड्गल प्राणीको रूपमा रहेको मानव जाति सर्वप्रथम त असाक्षर हुने गर्दछ। मानव जातिमा यदि पुनर्जन्म भयो भने कुनै पनि कहिले नदेखेको कुरालाई देख्नासाथ त्यो व्यक्तिले यो वस्तु हो अथवा यो व्यक्ति हो वा यो चिज हो भनेर भन्न सक्ने क्षमता बान हुने गर्दछ। पुनर्जन्म हो भने अनि भविष्यमा हुने कुराहरूलाई पनि व्यक्त गर्न सक्ने क्षमतावान पनि हुन सक्छ। तर यी कुराहरूको निमित्त ती व्यक्तिको अज्ञानता बस अज्ञानतामा हेतु फलको कारणले जन्म लिएको मानव जातिलाई सर्वप्रथम असाक्षर हुने गर्दछ, जुन असाक्षरको क्षणलाई पुड्गल प्राणी भनेर भन्ने गरिन्छ र पुड्गल प्राणीबाट साक्षर हुने गर्दछ, अक्षरारम्भ अक्षरहरू चिन्ने। त्यसपछि कुनै पनि विषयहरूमा बिस्तारै बिस्तारै ज्ञान प्राप्त गर्दै जानेछ, ज्ञाताको रूपमा अगाडि बढ्ने गर्दछ र यसरी ज्ञाताको रूपमा अगाडि बढ्दा बढ्दै अनि बुद्धिमानको एउटा क्षणमा पुग्ने गर्दछ। बुद्धिमान भइसकेपछि त्यो व्यक्ति शिक्षित पनि भइसकेको अवस्थामा हुनेछ र बुद्धिमान ज्ञान र शिक्षितको आधारमा ती व्यक्ति विद्वान बन्दछ र व्याख्या विश्लेषण वा आफूले प्राप्त गरेको ज्ञान अरूलाई दिन सक्ने विद्वानको रूपमा कहलिन थाल्दछ र आफूले जानेका कुराहरू व्याख्या विश्लेषण गर्दै अरूलाई सिकाउने, अरूलाई पढाउने, अरूलाई वाचन गरेर सुनाउने व्यक्तिलाई पण्डित भन्ने पनि गरिन्छ। हो, यसरी तहगत रूपमा विद्वत्ता प्राप्त गर्दै, ज्ञान हासिल गर्दै, शिक्षा हासिल गर्दै अगाडि बढेर मात्रै पुग्दैन। त्यो भनेको समय सापेक्षताको आधारमा अगाडि बढ्नको निमित्त त्यो व्यक्ति जतिसुकै शिक्षित भए पनि, विद्वान भए पनि, बुद्धिमान भए पनि, ज्ञाता भए पनि कहिलेकाहीँ असक्षम भइदिन्छ अथवा असमर्थ भइदिन्छ अथवा बिर्सिदिन्छ। त्यसको लागि प्रयोगाभ्यास निरन्तर आवश्यकता पर्दछ, जुन प्रयोगाभ्यासको निमित्त विवेकशील पनि हुनुपर्ने हुन्छ र विवेचना गर्ने मात्र होइन कि समय सापेक्ष प्राप्त गर्नको निमित्त, समय सापेक्ष उपयोग गर्नको निमित्त अगाडि बढ्न सक्ने हुनुपर्दछ। यसरी सर्वज्ञता सम्पूर्ण प्रकारले अगाडि बढ्न सक्ने क्षमता दिने ज्ञानसम्म हासिल गरेको गराउने भनेको नै आचार्य अभिषेक र दीक्षा प्रदान गर्ने हो। यसरी दीक्षित भइसकेकोलाई वज्रयान बौद्ध परम्परामा वज्राचार्य भनेर भन्ने गरिन्छ र समय सापेक्ष उपाय कौशल्यतालाई अगाडि बढाएर जसको समस्या जे छ त्यो व्यक्तिहरूको समस्या निराकरणको निमित्त सदा तत्पर रहने गर्दछ। कुनै पनि व्यक्तिले मलाई यस्तो समस्या पर्यो भनेर भन्न आएको सन्दर्भमा म सक्दिनँ, म फुर्सद छैन, म आफै व्यस्त छु भनेर कहिले भन्ने गर्दैन र आफूले नसक्ने अवस्था छ भने अरू कसैलाई पठाएर भए पनि व्याख्या विश्लेषण र विवेकशीलता प्रयोग गरेर ती सहयोग माग्नेहरूको निमित्त सहयोग प्रदान गर्ने गर्दछ। हो, यो यसरी र यसरी नै अगाडि बढ्ने जुन चाहिँ क्षमता भएकोलाई नै विवेकशील क्षमता भनेर भन्ने पनि गर्दछ र विवेकशीलताको सर्वज्ञता हासिल गरेर प्रयोगात्मक अभ्यासमा अरूको हित र कल्याणको निमित्त निरन्तर लाग्ने गुरु वज्राचार्यलाई वज्रसत्वको प्रतीकको रूपमा पनि लिने गर्दछ। यसरी वज्रसत्वको प्रतीकमा गुरु वज्राचार्य भन्नासाथै गुरु वज्राचार्यको यजमानहरू हुने गर्दछ, अर्थात् गुरु वज्राचार्यबाट सहयोगहरू, सल्लाहहरू लिएर आफ्नो समस्याहरूलाई अगाडि बढाउनको निमित्त, समस्या समाधान गर्नको निमित्त, समय सापेक्ष आफू अगाडि बढ्न सक्ने ज्ञान गुण पाउनको निमित्त जो व्यक्तिहरू गुरु वज्राचार्य कहाँ आउने गर्दछ ती व्यक्तिहरूका यजमान अनुयायी भन्ने गर्छ भने थेरवादमा उपासक उपासिका भनेर भन्ने गरिन्छ। र यसरी ज्ञान प्राप्त गरेर विवेकशील सिद्धान्तको आधारमा, उपाय कौशल्यता सिद्धान्तको आधारमा, ज्ञान बुद्धिको आधारमा अगाडि बढ्ने विद्वत व्यक्तिलाई नै वज्रसत्वको विज्ञ र भन्ने गरिन्छ भने यसरी विज्ञता प्राप्त गर्नेमा लोकेश्वरको तह अनि विज्ञ बुद्धिमान र विवेकशील भइसकेपछि अवलोकीत्तेश्वरको तह र यसरी विवेकशील भएर फेरि अरूको हित र उद्धारको निमित्त जाने र निरन्तर लाग्नेलाई बोधिसत्वको तहमा राख्ने गरेको छ भने अवलोकीत्तेश्वर जुन रहेका छन् वज्रपाणी, रत्नपाणी, देवावतारलाई अवलोकितेश्वरको संज्ञा दिने गर्दछ भने आर्यावलोकितेश्वरको रूपमा अमोघपाश लोकेश्वर, पद्मपाणी लोकेश्वर, आनन्दादि लोकेश्वर र सृष्टिकान्त लोकेश्वरहरू रहेका छन्। यसरी नै बुद्ध बोधिसत्वहरूको सन्दर्भमा बोधिसत्वमा मैत्री बोधिसत्व, महामञ्जुश्री, दीपंकर बुद्ध आदि रहेका छन्। यी कुराहरूलाई यहाँहरूलाई जानकारी दिँदै मैले हिजोको एपिसोडमा यो हस्तमुद्राहरू र औँलाहरूको जानकारी दिँदै कान्छी औँला र बुढी औँला अग्नि तत्त्व र जल तत्त्वको सन्दर्भमा यो गर्मी महिनामा तपाईले यसरी राखेको सन्दर्भमा प्यास मेटिने र हाम्रो शरीरमा डिहाइड्रेट हुनबाट रोक्ने र यी औँलाहरू यसरी घर्षण गरेको सन्दर्भमा बेहोस भएको व्यक्तिलाई यसरी घर्षण गराइदिएको सन्दर्भमा बेहोस भएको व्यक्ति 1.5-2 मिनटमा होसमा आउने र केही बोल्न सक्ने क्षमता भएपछि त्यो व्यक्तिबाट जानकारी लिएर व्यक्तिलाई उपचार गर्नको निमित्त मद्दत हुन्छ भनेर भनेको थिएँ। आजसम्म आइपुग्दाखेरि ब्लड प्रेसरको कुरा यहाँलाई जानकारी गराइसकेँ, ग्याष्ट्रिकको कुरा जानकारी गराइसकेँ र विविध वस्तुहरूको जानकारी दिने क्रममा लसुन थेरापी, अदुवाको थेरापी, तेजपात, दालचिनी को चाहिँ कुराहरू यहाँलाई जानकारी गराइसकेको थिएँ भने र हिजोको एपिसोडमा मैले जुन चाहिँ कुराहरू चाहिँ व्यक्त गरेको थिएँ त्यो एपिसोड तपाईले अवश्य हेर्नुहोला। र आजको सन्दर्भमा म सानो केराउलाई लिएर फेरि व्याख्या विश्लेषण गर्न चाहन्छु। सानो केराउको धेरै परिकार हुने गर्दछ। सानो केराउलाई पिनेर अचार बनायो भने यसलाई कमघासा भनेर भन्ने गरिन्छ, जुन जन्म संस्कार र मृत्यु संस्कारमा आवश्यक हुने गर्दछ र अन्य समयमा पनि कमघासा अचार खाने परम्परा प्रचलनमा रहेको छ। त्यसै गरेर सानो केराउ र मेथीलाई चाहिँ तरकारीको रूपमा मिक्वा भनेर पकाउने प्रचलन पनि छ, जसले हाम्रो शरीरमा विविध प्रकारले फाइदा हुने गर्दछ। यसै सन्दर्भमा आज म तपाईहरूलाई यही सानो केराउ भिजाएर काँचै बेलुका सुत्नु पूर्व खाने वज्रयान बौद्ध धर्मको परम्परालाई, प्रचलनलाई वज्रयान थेरापीको रूपमा प्रस्तुत गर्न चाहन्छु। हाम्रो हत्केला नै सबै हो। हाम्रो हत्केलामा यसरी एक मुठी कसिएर एक मुठी भनेपछि ठुलो चिया चम्चा टेबल स्पुनबाट एक चम्चा जति हुन आउँछ। यो भिजाएको सानो केराउलाई मजाले तपाईले सफा गर्नुहोस्। सफा गरिसकेपछि बेलुका सुत्नु अगाडि तपाईले अन्तिम खानाको रूपमा औषधि र पानी बाहेक, औषधि र पानी यो खाइसकेपछि पनि खानुहुन्छ र यो खानाको रूपमा, अन्तिम खानाको रूपमा तपाईले सुत्नु अगाडि मजाले त्यो भिजाएको एक मुठी सानो केराउलाई सफा गरिसकेपछि कमसेकम 80 पटक तपाईले चपाउनुहोस्। 80 पटक मजाले चपाइसकेपछि तपाईले त्यसलाई निल्ने गर्नुहोस् र अलिकति पानीले आफ्नो मुख कुल्ला गरेर फाल्नुहोस्। आराम साथ तपाई सुत्नुहोस्। खान सजिलो छ। यसरी केराउ खायो भने युरिक एसिड हुन्छ भनेर डराउने धेरै छन्। त्यही भएर मैले यो केराउमा सानो केराउ के के रोगको लागि उपयोगी हुन्छ भनेर बताउन गइरहेको छु। सर्वप्रथम सानो केराउले तपाईको शरीरको कोल्स्ट्रोल र ट्राईग्लिसराईड कोलेस्ट्रोललाई यो आवश्यक मात्रामा राखेर अरू सबै बढेको छ भने यसले हटाउने गर्दछ। आदरणीय दर्शकवृन्द, एकजना बिरामी 450 ट्राईग्लिसराईड लिएर म कहाँ आएको थियो र एक महिनासम्म मैले अघि भने जस्तै खाएपछि उसको त्यो 450 ट्राईग्लिसराईड 90मा झऱ्यो र आधुनिक चिकित्सा प्रणालीका चिकित्सकहरू नै चिन्छकमा परे र मलाई फोन पनि गरेर ल्यायो चिकित्सकले, यो कसरी सम्भव भएको भनेर। यसै गरेर यो सानो केराउ यसरी खाएपछि मजाले तपाईँले 80 पटक चपाउनु भयो भने तपाईँको पेट सम्बन्धी सम्पूर्ण रोगहरू निको हुन्छ, पाचन प्रणालीलाई राम्रो गर्छ र तपाईँमा रहेको युरिक एसिड पनि एक हप्ताभित्र निर्मूल हुने गर्दछ। तर तपाईँले चपाउन अल्छी मान्नुभयो भने यसले पेट गुडगुडी गर्ने र दिशा लाग्न सक्छ। यसै गरेर यो सानो केराउ तपाईँको चुलोमाथि जहाँ भान्सा छ, आगो बाल्छ, हामीले तेलको प्रयोग गर्छौँ। तेलको प्रयोग गरेपछि त्यो तेलको बाफ उडेर गएर चुलोको माथि भान्सामा किचन टेबलमाथि च्यापच्याप्टी लाग्ने गरेको हुन्छ। सर्फ पानी, साबुन पानीले तपाईँले धुँदाखेरि पनि जाँदैन अनि जालीदार ब्रुसहरूले त्यो घस्रेर खुर्किनु पर्ने अवस्था आउँछ। हो, यसरी नै ठिक हामीले पटमासको तेल र सनफ्लावर जस्ता तेलहरू खायो भने हाम्रो शरीरमा कोलेस्ट्रोलको मात्रा बढ्छ र हाम्रो शरीरको मुटुको फल ताल्ने काम यसैले गर्छ। तपाईँलाई विश्वास लाग्छ मान्नुहोस्, विश्वास लाग्दैन नमान्नुहोस्, तर यो उदाहरण म पेश गर्न गइरहेको छु। पटमासको तेल र सनफ्लावरमा तपाईँले एक महिनासम्म दिनको एउटा वस्तु फ्राई गरेर खानुभयो भने तपाईँ मधुमेह रोगको शिकार बन्नुहुनेछ। अर्थात् तपाईँमा डायबिटिज मधुमेह रोग छैन भने पनि एक महिनासम्म दिनको एउटा वस्तु तपाईँले भुटेर तारेर खाने गर्नुभयो भने एक महिनापछि तपाईँलाई सुगर रोग, मधुमेह, डायबिटिज भइसकेको हुन्छ। तपाईँले यो जानकारीको निमित्त। तसर्थ भुटेको तोरीको तेल त्यो सर्वोपर उपयोगी छ। हामीले भुटेको तोरीको तेल नै प्रयोग गर्नुपर्छ, त्यो पनि धेरै मात्रामा प्रयोग गर्नु हुँदैन। अब मैले उदाहरण दिन लागेको के भन्दाखेरि हाम्रो भान्साको चुलोको माथि च्यापच्याप्टी लागेको हुन्छ। तपाईँले भिजाएको केराउलाई अलि यो चाहिँ पिनेर सर्फ पाउडर जस्तै तपाईँले जालीले त्यो भिजेको पिनेको केराउलाई लिएर जुन च्यापच्याप्टी लागेको ठाउँमा सफा गर्नुहोस्। सर्फले, साबुनले भन्दा पनि छिटो त्यो च्यापच्याप्टी लागेको जान्छ। यो भनेको के भयो त? तपाईँले यसरी चिल्लो चाहिँ खाएर तपाईँको हार्टको जुन भल्भहरू तालेर ट्राइग्लिसराइडले दुःख दिएको र कोलेस्ट्रोल शरीरमा चाहिँ भएकोलाई यो यसरी नै चुलो माथिको च्यापच्याप्टीलाई पखाल्न सक्छ भने जस्तै नै हाम्रो शरीरको ट्राईग्लिसराईड र कोलेस्ट्रोललाई यसले हटाउन सक्छ। त्यसैले र अनि जन्मदेखि मृत्यु संस्कारसम्ममा जुन चाहिँ धार्मिक पूजाआजा जो दर्शन ज्ञानको आधारमा राख्ने गरेको छ, यो पूजाआजा गर्ने समयमा हामी कहिलेकाहीँ भोकै पनि पर्छौँ। मृत्यु संस्कार अथवा मर्ने बेलामा शोकले सन्तापले ती व्यक्तिहरू दिक्क मानेर बसेको हुन्छ, टेन्सन लिएर बसेको हुन्छ र नखाइकन बसेको हुन्छ। यही कारणले ती व्यक्तिहरूलाई ग्याष्ट्रीक हुने गर्दछ। तसर्थ जन्मदेखि मृत्यु संस्कारसम्म र अन्य दिनहरूमा पनि यो सानो केराउलाई पिनेर त्यसमा अलिकति हिङ राखेर खाने अचारको रूपमा, जुन अचारलाई कमघासा भनेर भन्ने गरेको छ। नेवारहरूको भोजहरूमा, वज्रयान बौद्ध परम्पराको विविध भोजहरूमा मिक्वा मेथीको तरकारी खाने प्रचलन छ, जसमा सानो केराउ र मेथी मिसाएर त्यो चाहिँ तरकारी पकाउने गरिन्छ। हो, यसरी पकाउनुको निमित्त सानो केराउ र मेथीलाई भिजाएर राखेको हुन्छ र भोलिपल्टको दिनमा यो पकाउने गर्दछ। सानो केराउ र मेथीले तपाईको शरीरमा भएको सुगर रोग, युरिक एसिड, ग्याष्ट्रीक, ब्लड प्रेसर र कोलेस्ट्रोल, ट्राईग्लिसराईड कोलेस्ट्रोल समग्रलाई हटाउनुको निमित्त महत्त्वपूर्ण योगदान दिन्छ। तसर्थ यो सानो केराउलाई विविध रूपमा प्रयोग गर्ने गरिन्छ। भोजको अन्तमा सानो केराउ र मुलाको सानो टुक्रालाई फलफुलको रूपमा सिसाबुसा त्यागु भनेर राख्ने गरिन्छ। तर प्रचलन मानिसहरू सभ्य भयो, तर परम्परागत प्रचलनलाई बुझ्न सकेन, विद्वान भए ज्ञान पाउन सकेन, फरमाइसमा लागे। यसरी बोझ भत्तेर खाइसकेपछि फलफुलको रूपमा सानो केराउको सट्टामा ठुलो केराउ राख्न थाल्यो, मुलाको सट्टामा गाजर राख्न थाल्यो र साथसाथै मेवा, स्याउ, केरा, सुन्तला आदि फलफुलहरू पनि राख्न थाल्यो। अब यसले के गर्यो त भन्दाखेरि सानो केराउ र मुला राखेपछि हामीले खाएको भोजमा विविध प्रकारले औषधिको काम गर्छ भने सानो केराउ र मुलाको सट्टामा अन्य फलफुलहरू राखेपछि हाम्रो शरीरमा रोग लिएर फर्कने वातावरण गर्छ। कसरी त? सानो केराउको उपयोगिता अघि नै भनिसकेँ मैले। मुला करिब करिब 95% पानी हुन्छ, जसले हाम्रो शरीरलाई पानीको आपूर्ति गर्दछ। भोजको अन्तमा हामीले यो फलफुलको रूपमा मुला र सानो केराउ खाएपछि भोजको दौरानमा हामीले अरू बेलाभन्दा धेरै परिकारहरू खाने गर्छौँ, धेरै चिल्लो पनि पर्छ र यो परिकारहरूलाई पचाउनुको निमित्त, चिल्लोलाई काट्नुको निमित्त यो सानो केराउले मद्दत गर्दछ भने यसरी चिल्लोलाई चाहिँ हटाउने र जुन चाहिँ पचाउनुको निमित्त मद्दत गर्ने भइसकेपछि जुन मुलाको टुक्राले हामीले शरीरमा पानीको मात्रा पनि पुर्याउने गर्दछ। तत्पश्चात अनि त्यहाँ त्यही समयमा दहि र रक्सी अलिकति राख्ने गरिन्छ। आदरणीय दर्शकवृन्द, वज्रयान बौद्ध धर्मको उपाय कौशल्यता भनेको यी विविध प्रकारले हो। रक्सीलाई मद्यपानको रूपमा पनि लिने गरिन्छ, तर तपाईले कुनै पनि औषधि भिटामिनहरू खानुभयो भने त्यसमा रक्सी नभएको भिटामिनहरू कुनै पनि पाउन सक्नुहुन्न। अहिलेको यो महामारी कोभिड अर्थात् कोरोना भाइरस सफा गर्नको निमित्त सेनिटाइजर जुन निर्माण भएको छ, सेनिटाइजरमा पनि रक्सी अल्कोहल रहेको कुरा सबैले ज्ञात गराइसकेको छ। सेनिटाइजर प्रयोग गर्नेहरूले सेनिटाइजर प्रयोग गरेर आगोको नजिक नजानुहोला, किनभने त्यसमा रहेको रक्सी अति प्रज्वलनशील हुन्छ। सेनिटाइजर प्रयोग गरेर आगोमा गएको खण्डमा च्याप्पै हातमा त्यो चाहिँ आगोले टिपेर तपाईँको हात खराब हुन सक्छ। हो, वज्रयान बौद्ध परम्परामा यसरी नै यो अन्तमा यो रक्सी अलिकति र दहि राख्ने कारण किन त? दहीले हाम्रो शरीरमा हेल्पफुल जर्म्सहरूलाई भित्र पठाएर यसरी भोज खाएकोमा रहेको हार्मफुल जर्म्सहरूलाई नष्ट गर्नको निमित्त मद्दत गर्दछ भने सानो केराउले जुन चाहिँ खुर्किसकेको अथवा त्यहाँ पचाइसकेको कुरालाई त्याग गर्नको निमित्त वायु विकारको रूपमा दिशा पिसाब रूपको रूपमा पठाउनुको निमित्त त्यहाँ चाहिँ अलिकति कुनै चाहिँ कहीँ चिल्लो पिरोहरू चाहिँ अल्झेको छ भने त्यसलाई पखाल्नको निमित्त जसरी सेनिटाइजरले काम गर्छ रक्सीको चाहिँ प्रयोग सेनिटाइजरमा भएर, त्यसरी नै हाम्रो शरीरभित्री अङ्गहरूमा सफा गर्न कामको निमित्त रक्सीको प्रयोग गरेको हुन्छ। यो नै हो उपाय कौशल्यता भनेको। तर पिउन अलिकति औषधिको रूपमा पिउनको रूपमा प्रयोग गरेको रक्सीलाई मादक पदार्थको रूपमा बढी प्रयोग गर्न थाल्यो, नलागोन्जेल प्रयोग गर्न थाल्यो भने यो अलिकति खाएको पिएकोले औषधिको काम गर्छ भने त्यो बढी खाएपछि त्यसले विषको काम गर्छ। आदरणीय दर्शकवृन्द, वज्रयान थेरापीमा चाडपर्वमा प्रयोग गर्ने जुन सानो केराउ, मुलाको टुक्रा र रक्सीलाई यहाँहरू समक्ष जानकारी दिने। भोलिको एपिसोडमा पनि यस्तै वज्रयान हेल्थ टिप्सलाई लिएर तपाईँहरू सामु उपस्थित हुने वाचा सहित आजको एपिसोडबाट बिदा हुन चाहन्छु। बिदा हुनु पूर्व लाइक, कमेन्ट, सेयरको साथसाथै तपाईँहरू समक्ष निरन्तर म आइसकेँ, मैले अपलोड गरिसकेँ भनेर जानकारी प्राप्त गर्नको निमित्त तपाईँले युट्युब हेरेमा यो भिडियो हेरेपछि अवश्य सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम।